नमस्कार।
नमस्ते।
यो अहिले छ नि, हामी अहिले यो जुन फास्ट ट्र्याकको किन यो बाटोमा ढिला सुस्ती भए, यसको लागि छ नि
हजुर। हजुर।
अहिले यही छेउमा हामी स्थानीय बासिन्दा ज्यूसँग केही सुझाव र छ नि यसको बारेमा आम जनताले छ नि आम जनतामाझ जाउन् भनेर छ नि मैले यहाँ सुन्दर बानियाजी, जहाँ उहाँको यो ठाउँमा चाहिँ शक्ति भनेर चिनिनुहुन्छ र यता हाम्रो भण्डारी सर र यता हाम्रो थापाजी, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद। नमस्कार छ पत्रकारज्यू।
यो अहिले तपाईँको पछाडि भइरहेको पुल, यो पुल छ नि किन ढिला सुस्ती भएको यो उसमा?
हजुर, यो पत्रकार मित्र, यो यस्तो छ कि यो देशमा तपाईँको राजनीति खिचातानीको कारणले गर्दाखेरि एउटा नेपालको एउटा द्रुत मार्ग बनाउने भनेर लागेको ठाउँमा राजनीतिकरण बढी भएको कारणले गर्दाखेरि अलिकति ढिलासुस्ती भएको हो। तर यसो भन्दै गर्दाखेरि काम चाहिँ नभएको होइन। अहिले लगभग लगभग 40% जति, 40-45% जति काम लगभग कम्प्लिट भएको छ। तर यहाँ चाहिँ पटक पटक हाम्रो राजनीतिक कारणले गर्दाखेरि 5 वर्ष सरकार नभएको कारणले
हजुर।
हजुरको चाहिँ 6-6 महिनामा सरकार चेन्ज हुने, अनि कसले कुन मन्त्रालय लिने, कसले कुन मन्त्रालय लिने, भागबन्डाको कारणले गर्दाखेरि हाम्रो यो जुनसुकै राष्ट्रिय गौरव आयोजनाहरू ढिला सुस्ती हुनुको कारण यो पनि छ एउटा।
हजुर। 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 हजुर हजुर हजुर। अनि यो जुन छ नि यहाँ कतिपयले चाहिँ नि गाडीको नाम थाहा नहुनेले गङ्गटा भन्छ नि।
हजुर।
गङ्गटा।
हजुर।
गङ्गटा जस्तो तपाईँको चाहिँ काम त फेरि भइराखेको छ त।
भइरहेको छ। यो अलिअलि देखावटी रूपमा अहिले अलिअलि काम पनि भइरहेको देखिरहेको छ।
हजुर।
तर जति काम हुनुपर्ने हो, जुन बेलामा सम्पन्न हुनुपर्ने हो, पटक पटक म्याद थप्दै लगेर चाहिँ यो कामलाई चाहिँ एकदम ढिलासुस्ती गर्ने काम चाहिँ राजनीतिक दलहरूबाटै भएको हो। यसमा चाहिँ
ए राजनीतिक दलले नै झन् बाधा अवरोध गरेर,
बाधा अवरोधै राजनीतिक दलहरूकै कारणले हो।
अनि यो त फेरि सेनाले छ नि लिएको होइन र यो फास्ट ट्र्याक त?
सेनाले चाहिँ यो फास्ट ट्र्याक राष्ट्रिय गौरव आयोजना तराई द्रुत मार्ग भन्ने फास्ट ट्र्याक चाहिँ सञ्चालन गर्दाखेरि उहाँहरूको कर्तव्यको चाहिँ ट्र्याक खोल्ने,
हजुर।
अनि जग्गाका मौजाहरू मिलाउने, जनताहरूलाई चाहिँ सुशिक्षित गराउने गरेर त्यसमा पनि अलिकति ढिला भएको थियो।
हजुर।
तर सेनाले त्यो गरिसकेपछि पनि सेनाको आफ्नो जति पनि गर्न पर्ने कुराहरू उहाँहरूले अर्कै थर्ड पर्सन ठेकदारलाई चाहिँ दिइसकेको हुनाले अब अहिले चाहिँ यो नयाँ सरकार आइरहेको बेला भएर हो कि काम पनि त्यति भएको देखाएको छैन।
हजुर हजुर।
तर काहीँ काहीँ भइरहेको देखाएको छु।
हजुर।
जस्तो यो आउने सरकारले पनि अब यो बाटोको लागि चाहिँ छिटोभन्दा छिटो सम्पन्न गरेर यातायात मजदुरदेखि लिएर देशलाई पर्ने आर्थिक भारदेखि लिएर यसलाई चाहिँ एउटा यो प्रोजेक्टलाई छिटो गर्यो भने आर्थिक रूपमा चाहिँ नेपाल सरकारलाई धेरै धेरै नै टेवा पुग्ने छ।
हजुर।
जस्तो आजैको दिनमा चाहिँ तपाईँको चाहिँ डिजेलको भाउ 15 दिनको अन्तरालमा तपाईँको लगभग 30 रुपियाँ बढिसकेको छ।
हजुर हजुर।
30 रुपियाँ बढी आज बेलुका आजबाट लागू हुने चाहिँ 15 रुपियाँ हो।
हजुर।
योभन्दा अगाडि 10 दिन अगाडि चाहिँ 15 रुपियाँ बढाएको थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई भोलि यो बाटो बनिसकेपछि इलेक्ट्रिक भेहिकलहरू पनि राम्रोसँग चल्न सक्छ, बाटो राम्रो हुन्छ। काठमाडौँ जानलाई यहाँबाट 30 देखि 40 मिनटभित्रमा चाहिँ काठमाडौँ पुगिन्छ।
हजुर।
यताबाट निजगढ तपाईँको 10 देखि 15 मिनट 20 मिनटभित्रमा पुगिन्छ।
हजुर।
धेरै सहज। वीरगन्जका नाका होस्, हजुरको विराटनगरको नाका होस्, काँकरभिट्टाको नाका होस्, हजुरको यता पश्चिमको भैरवा नाका होस्, जताबाट आए पनि यो बाटोले काठमाडौँसँग जोडिने द्रुतमार्गलाई एकदम द्रुतमार्गले चाहिँ यातायात व्यवसायीलाई चाहिँ एकदम छिटो छरितो अनि सस्तो मूल्यमा हामीले जनताले नि उपभोग हुने काम चाहिँ भइरहेछ।
हजुर।
पत्रकार
यता भण्डारी सर, हजुरको नाम भनिदिनु त।
मेरो नाम सुशील भण्डारी।
ए सुशीलजी, तपाईँको यो जुन अहिले छ नि शक्तिजीले भनिराख्नु भएको नि, यसमा छ नि नाकाहरूको कुरा गर्दाखेरि त्यही नाकामा कालाबजारी र तस्करी गर्नेलाई नै यो बाटोमा चाहिँ नि फाइदा त उनीहरूलाई हुने होइन र?
हजुर। हजुर हजुर,
यो त सर्वसाधारणले चाहिँ नि यस्तो ढोला हजुर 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 हजुर,
एकछिन पत्रकारज्यू, एकछिन। कस्तो हो भने आम्दानी र खर्चको हिसाब किताबले हामीले एउटा बाटो लिइरहँदाखेरि व्यापार व्यवसाय गर्ने व्यापारीहरूले, ठुला धनाढ्य व्यापारीहरूले त्यो कालाबजारी गर्न नपाउँदैन होला जस्तो लाग्छ।
हजुर हजुर, हजुर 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 हजुर,
जस्तो हजुरको चाहिँ जस्तो गाडीमा डिजेल पेट्रोलको खपत जति हुन्थ्यो नि, त्यो आधारमा चाहिँ उनीहरूले हामीसँग चाहिँ महँगीको एउटा ऊ बढाएर चाहिँ कालाबजारी गरिराखेको हो।
हजुर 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 हजुर।
यसमा यो द्रुतमार्ग बनिसकेपछि काठमाडौँसँग सिधा जोड्ने र
हजुर।
काठमाडौँमा जति पनि प्रडक्टहरू त्यहाँ जाने यातायात व्यवसायले लैजाने भएको कारणले त्यसमा चाहिँ डिजेल लगभग लगभग आधिकै फरक पर्न जान्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब फरक के पर्नु, तपाईँको चाहिँ नि डिजेल र पेट्रोल छ नि यहाँ छ नि बढाएको बढाएकै गर्छन्, छिमेकी देशमा बढेको छैन होइन? जनताले छ नि तपाईँको छ नि सबै चिज महँगाइ भइराखेको छ।
त्यो चाहिँ पत्रकारज्यू, त्यो चाहिँ हाम्रो सरकारको कमजोरी हो, सरकारको कमजोरी हो यो।
हजुर हजुर हजुर
सरकारको जस्तो इन्डियन आयल कर्पोरेसनले चाहिँ अहिलेसम्म डिजेलको भाउ बढाएको छैन, तर हाम्रो नेपालमा चाहिँ त्यहीँबाट आउने तेल चाहिँ यो बढाउनु भनेको यो सरकारको कमजोरी हो, अहिले भइरहेको सरकारको कमजोरी हो।
हजुर हजुर। अनि जनताले दबाब दिनुपर्ने होइन र? यो जुन फास्ट्याग भन्दा त छ नि यो तपाईँको पछाडि जुन मकैहरू यस्तो राम्रो भइराखेको छ, किसानहरूले चाहिँ नि गरेको छ नि चिजहरूमा त छ नि यो बाटोमा चाहिँ नि जनतालाई सेवा र चाहिँ नि आम सर्वसाधारणलाई सेवा भन्दा पनि तपाईँको चाहिँ नि हरेक चिज महँगाइ गरेर यो बाटोको चाहिँ पूर्वाधारले गर्दाखेरि भोलि जनताले भन्दा त चाहिँ तपाईँको त्यही नाका र चाहिँ त्यही नेता जुन भन्नुभयो तपाईँले, ती नेताहरूलाई नै फाइदा होला जस्तो देखियो नि त।
नेताहरूलाई फाइदा त अब यो देशमा कहिले नै नभएको र जहिले पनि नेताहरूकै जो सरकारमा जान्छ उसैलाई फाइदा हेर्ने मात्रै काम गरेको हुन्छ।
हजुर।
जनतालाई त अहिलेसम्म जब राजाले 2046 सालपछि संविधान जुन 2047 सालको संविधानमा एउटा किसान वर्ग, मजदुर सबैलाई चाहिँ समेटेर लैजानुहुन्थ्यो भने 2062-63 सालपछिको उसमा चाहिँ नेताहरूको जो सरकारमा जान्छ आफ्नो आसेपासेलाई व्यापार व्यवसाय गर्न लाउने,
हजुर। हजुर। हजुर।
आफू त्यो पदमा बसिरहँदाखेरि आफ्नो पदको दुरुपयोग गर्ने
ठेक्का पट्टा दिने।
हजुर हजुर।
होइन, हरेक कुरा चाहिँ। अब यहाँ नेपालमा पत्रकार महोदयज्यू,
हजुर।
एउटा ठेकदारले काम गर्नुपर्ने एउटा चाहिँ काम थियो भने त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ
हजुर।
स्थानीय तह होस्, जिल्लासँग होस्, यहाँ चाहिँ राज्यमा गएका जनताको सेवा गर्न गएको राजनीति दलको राजनीतिज्ञहरूले चाहिँ आफ्नो व्यवसाय पनि सञ्चालन गर्ने होइन, आफूले कहाँ कुन उसमा चाहिँ ठेक्का राम्रो पार्न सकिन्छ त्यो ठेक्का लिने अनि आफ्नो मान्छेलाई दिने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो
हजुर। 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 हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
डाइरेक्टली खेती किसान गर्ने समुदायहरूले चाहिँ किसान मजदुरहरूले चाहिँ राम्रो ऊ पाएको छैन।
हजुर। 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 हजुर।
यसलाई अहिले हुने सरकार, अहिले बन्ने सरकार, अहिले जुन जेनजीको नाममा चाहिँ 23 र 24 गतेको आन्दोलनले यो परिवर्तन लिएर आएको छ।
हजुर हजुर। हजुर हजुर। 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 हजुर।
यो 23 र 24 गतेको आन्दोलनले गर्दा चुनाव भयो।
हजुर।
चुनाव जनताले चाहिँ एउटा बहुमत दिएर पठाएको छ। बहुमत दिएर पठाएको सरकारले अब यिनीहरूले गरेन हामी गर्छौँ भनेर भनेको छ। 100 दिनभित्रमा केही कुराहरू देखाउनु पर्नेछ, देखाउनु हुनेछ, देखाउनु हुन्छ भन्ने कुरा मैले विश्वस्त गरेको छु। त्यहाँबाट भएन भने हाम्रो आफ्नो आन्दोलन हर हमेसा जारी छ।
हजुर हजुर।
अहिले पनि माइतीघरमा छ, काठमाडौँ केन्द्रित छ हाम्रो आन्दोलन।
हजुर
त्यो आन्दोलनलाई सशक्त रूपले हिजो जसरी केपी ओली, शेरबहादुर देउबाको सरकार भइरहेको बेलामा छोडेर भाग्न पर्यो, त्यसरी भाग्न नपरोस्, त्यो अवस्था नल्याओस् भन्न चाहन्छु पत्रकार महोदय।
हजुर। अब यो छ नि तपाईँको छ नि यो जुन बाटोमा यो तपाईँको पछाडि चाहिँ यसरी काम गरिरहँदाखेरि तपाईँहरू काम भएन भन्छ, के त्रुटि यहाँ चाहिँ ठेकदारको छ कि छैन?
हजुर, होइन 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 होइन, यस्तो छ, यो काम भएको छ, भइरहेको छ, यो अब कम्प्लिट हुने अवस्थामा रहेको फास्ट्यागको यो ट्र्याक हो।
हजुर हजुर।
यसलाई चाहिँ अब यहाँ धेरै काम छैन, अब यो अलिअलि मिलाउनको लागि एक दुईवटा राखे होला, उहाँहरूलाई काम गरिराख्नु भएको राख्नु भएको छ।
हजुर।
अब यो पिच गर्नलाई ठिक्क बनाउनु भएको छ, तर यहाँ पिच गरेर देखाएर अन्तबाट चाहिँ पैसा लिने नाटकी ढङ्गले गरे हो कि सबै ठाउँ होइन।
हजुर। अनि त्यो नाटक चाहिँ कसले गरे?
नाटक त ठेकदार र अहिले भएको सरकारहरूको बिचमा हुन्छ नि त, हाम्रो देशमा चलिरहेछ नि त।
हजुर हजुर।
त्यो देखाउने जनतालाई ए काम भइरहेछ भनेर देखाउने, अनिखेरि त्यहाँबाट उता कामै भयो।
हजुर।
अब यहीँ हेर्नुहोस् न, हजुरको अलपत्रै छ त यहाँ त।
हजुर हजुर। हजुर हजुर।
तपाईँको त यो पुल त भटाभटी काम हुनुपर्ने होइन होइन, यो त राष्ट्रिय गौरवको आयोजना हो भनेको थियो कुलमान घिसिङले।
हजुर हजुर। हजुर हजुर।
त तपाईँहरूलाई पैसा पुग्दैन भने के छ, तपाईँले लिइसकेको छ भने तपाईँहरूले ल्याएर तिर्नु, पुग्दैन भने चाहिँ हामी छिटो निकास गर्छौँ, तपाईँहरू फास्ट, एकदम फास्ट चाहिँ द्रुत गतिमा काम गर्नुहोस् भनेर भन्नुभएको थियो नि त।
हजुर हजुर।
आज उहाँ कुलमान घिसिङ सरले चाहिँ गर्नुभएको एकदम राम्रो सराहनीय छ होइन।
हजुर हजुर। हजुर।
तर उहाँ चुनाव हार्नु भए पनि उहाँले जितिरहनु भएको छ। उहाँको लागि जनताहरूको मन मनमा
हजुर। हजुर।
कुलमान घिसिङ भइदिए भए यस्तो हुन्थ्यो भन्ने भएको छ।
हजुर।
तर यो राज्य अहिले भएको सरकारलाई म के भन्न चाहन्छु भने त्यस्ता व्यक्तिलाई होइन, चुनाव हारोस् या जितोस्, काम गर्ने व्यक्तिलाई चाहिँ लिएर गएर एउटा पद दिएर, राम्रो खालको पद दिएर राख्नु हुन पनि अनुरोध गर्छु अहिले नयाँ बन्ने सरकारलाई।
हजुर। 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 हजुर हजुर। भनेपछि अहिलेको सरकारप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि त म छैन, सन्तुष्टि त छैन, तर 13 गते चाहिँ उहाँहरूले चाहिँ एउटा मन्त्री परिषदको एउटा गठन गरेर मन्त्रीको शपथ लिँदै हुनुहुन्छ भन्ने एउटा न्युजमा आएको देखेका हौँ।
हजुर। हजुर। हजुर हजुर।
अब यो कतिको सत्य हो होइन, तर उहाँहरूले शपथ लिँदै गर्दाखेरि
हजुर। हजुर।
पहिला राष्ट्रको लागि लिनुहोस्, राष्ट्रपछि जनताको लागि लिनुहोस्, धर्म संस्कृतिको लागि लिनुहोस्।
हजुर हजुर। हजुर हजुर। हजुर।
आज हामी 5 वर्ष 5.5 वर्ष भइसक्यो यही राष्ट्र र राष्ट्रियता धर्म संस्कृतिको लागि लडेको।
हजुर।
त्यो लडेको उसमा चाहिँ यसलाई पछि पारेर बाइपास गरेर अर्को उनीहरूले विदेशको गुलामी बनेर विदेशी दलालहरूसँग लागेर हिजो एमसिसी जसरी पास गरेको छ, फेरि एसपिपी पास गर्ने हो भने उहाँहरूले यति बुझ्यो हुन्छ। हिजो हेलिकप्टर लिएर चाहिँ भाग्न पर्ने अवस्था थियो, त्यो हेलिकप्टर चढ्न नपाउने अवस्था चाहिँ हामी बनाउँछौँ है पत्रकारज्यू, हामी बनाउँछौँ है।
ए ए ए ए हजुर हजुर।
हाम्रो अहिले पनि छ, हामी अहिले पनि गरिरहेका छौँ।
हजुर
हामी गाउँ गाउँबाट मान्छे लिएर गएर उनीहरूको सबै सत्तालाई हामी चाहिँ क्याप्चर गर्न चाहिँ हामी तयार छौँ है पत्रकार मित्र।
हजुर। ए ल, अन्तमा के भन्नुहुन्छ अन्तमा?
अन्तमा मैले के भन्छु भने यो राष्ट्रिय गौरवको आयोजना हो, छिटोभन्दा छिटो हुन त नेपाली सेनाले लिनुभएको हो, उहाँहरूले नै अरू ठेकदारलाई सेकेन्ड पर्सनलाई दिनुभएको छ होइन।
हजुर। हजुर। हजुर हजुर।
एकदम छिटोभन्दा छिटो निगरानी गरेर यसलाई द्रुत गतिमा छिटोभन्दा 5 वर्ष लाग्ने होइन, 7 वर्ष लाग्ने होइन, तपाईँको 76 किलोमिटर बाटो बनाउन लगभग ट्र्याक त भइसकेको छ। यसलाई चाहिँ कहाँ कहाँ हुन्छ पार्ट पार्ट गरेर चाहिँ छिटोभन्दा छिटो यसलाई बनाउनु हुन, यसलाई सम्पन्न गर्न हुन अनुरोध गर्दछु।
हजुर हजुर।
नेपाली सेनाको जनरल कर्नेल को हुनुहुन्छ होइन, नेपाली सेनाको प्रधान सेनापतिसँग चाहिँ म यो आह्वान गर्छु, नेपाल सरकारलाई नै आह्वान गर्छु।
हजुर हजुर। हस् त, हस्, धन्यवाद, हस्।
हस्, धन्यवाद। हस्।